यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी नेपाल सरकारका पूर्व सचिव कृष्ण ज्ञवालीसँग नेपालका लागि एमसीसी कति लाभदायी, कति फलदायी र कति घातक छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दक्षिण तथा मध्य एसियाका मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आजदेखि नेपालको 3 दिने भ्रमण गर्दैछन् र यो भ्रमणका क्रममा नेपालमा एमसीसी कसरी सुरुवात गर्न सकिन्छ लगायतका विषयमा उनीहरू आउँदैछन्। हामी यो विषयमा कसरी तदारुकता देखाउन सक्छौँ, कसरी सावधानी रहन सक्छौँ र नेपालका लागि साँच्चै एमसीसी आवश्यक छ कि छैन भन्ने सन्दर्भमा आजको बहस केन्द्रित हुनेछ। उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब प्रशासकका रूपमा हेर्ने हो भनेदेखि यहाँले विगत लामो समयदेखि अब 7-8 वर्ष त रिटायर्ड लाइफ नै जिसक्नुभयो, त्यस पछाडि त स्वतन्त्र रूपमा नेपाल सरकारले भनेको मात्रै नमानेर स्वतन्त्र अभिव्यक्ति दिने, स्वतन्त्र रूपमा दृष्टिकोण राख्ने, पढ्ने बुझ्ने हैन, यो सबै कूटनीतिक पहलहरू गर्ने एउटा खालको समय पनि रह्यो यहाँलाई। यो सबै हेरिरहँदाखेरि अब यो जुन किसिमको पारवहन पूर्वाधारका लागि भनेर सम्झौता गर्ने भन्ने तयारी गर्दैछ, अर्को पक्षले हुन्न हुन्न यसो गर्न हुन्न भनिरहेको छ, के हो खासमा प्रश्न पारिदिनु पर्यो।
पहिलो कुरा त यो पारवहन पूर्वाधार होइन, यो पूर्वाधार विकासका दुईटा क्षेत्र, एउटा विद्युत र अर्को सडक।
हजुर हजुर
यी दुईटा क्षेत्रमा अमेरिकी सहायता जुन अनुदान सहायता हो, ऋण होइन, त्यो चाहिँ हामीले प्राप्त गर्न खोजेका हौँ।
हजुर हजुर
खोजेका हौँ किन भन्नु पऱ्यो भने हामीले सम्झौतामा हस्ताक्षर गरिसकेका छौँ।
हजुर
अब म चाहिँ नेपाल सरकारबाट अवकाश प्राप्त गरिसकेपछि एक वर्ष यही सुरुमा एमसिसीलाई कसरी अगाडि बढाउने, त्यो भनेको चाहिँ नि एमसिसीबाट प्राप्त सहयोगलाई पूर्वाधार विकासका कुन चाहिँ परियोजनामा त्यसलाई परिचालित गर्ने त्यो सहायतालाई भन्ने सम्बन्धमा अध्ययन गरेर निष्कर्ष निकाल्नको लागि एउटा कार्यालय गठन भएको थियो।
हजुर
त्यसको राष्ट्रिय संयोजक भएर काम पनि गरेँ।
हजुर
त्यो समेतको चाहिँ अनुभवलाई दृष्टिगत गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भन्दा एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर भनिन्छ, त्यो अमेरिकी सहायता नियोग हो।
हजुर हजुर
जस्तो हामीले चाहिँ युएसएआइडी भनेर अर्को सहायता नियोगको बारेमा जानकारी राख्ने गर्छौँ, त्यसै गरी एमसिसी पनि अर्को चाहिँ एड एजेन्सी हो।
हजुर
त्यसले अब अविकसित भन्दा पनि विकासशील, जो चाहिँ भनौँ न आर्थिक वृद्धिको मार्गमा सुधारका कार्यक्रमहरूलाई अगाडि बढाएर चाहिँ त्यसमा प्रवृत्त भएको छ, त्यस्ता मुलुकहरूलाई उनीहरूले सर्टेन चाहिँ मापदण्ड क्राइटेरिया पार गरिसकेपछि सहायता दिन्छन्। त्यही सहायता दिने क्रममा नेपाललाई पनि उनीहरूले प्रस्ताव गरे र नेपालले विभिन्न लामो प्रक्रिया पार गरेको छ। यो अल अफ सर्टेन ओभरनाइट भएको चाहिँ होइन। अब एमसिसीकै सहायताको कुरा गर्ने हो भने 40भन्दा बढी मुलुकमा यो सहायता चाहिँ प्रवाहित भइसकेको छ, परिचालित भइसकेको छ।
हजुर
कतिले त यो 5 वर्षको अवधि हुन्छ, कतिले चाहिँ त्यो सुरुको 5 वर्षको फेज कम्प्लिट गरेर फेरि दोस्रो तेस्रो फेजमा पनि सहायता लिइसकेका छन्। अब हामीले पनि हामीलाई कस्तो सहायता केमा चाहिन्छ भनेर अध्ययन नै गरे हो कि नेपाल ग्रोथ डायग्नोस्टिक भनेर नेपालको चाहिँ आर्थिक वृद्धिको चाहिँ अवरोधकहरू के के हो, त्यसलाई निदान कसरी गर्ने, उपचार कसरी गर्ने भनेर हामी आफैले चाहिँ स्वामित्व ग्रहण गरेको एउटा अध्ययन प्रक्रियालाई होइन पूर्णता दिएर अनि त्यसको सिफारिसको आधारमा यो सबै गरे हो।
हजुर हजुर
खालि अहिले यो चाहिँ विवाद भनौँ, अब बहस भनौँ, विवादै भन्नुपर्ने हुन्छ। यो केमा छ भन्दाखेरि यो जुन सम्झौता हामीले सही गऱ्यौँ नि 2017मा, हाम्रो तत्कालीन अर्थमन्त्रीजी उहाँ गएर सही गर्नुभयो वासिङटन डिसीमा, त्यो सम्झौताका केही प्रावधानहरूको व्याख्यामा विवाद छ है।
हजुर हजुर
अब यो सम्झौताहरूको चाहिँ व्याख्या मेरो आफ्नो अनुभवमा मैले 30 वर्ष काम पनि गरेँ, एमसिसी आफैमा विवादित हो जस्तो मलाई चाहिँ लाग्दैन मेरो आफ्नो दृष्टिकोणमा एमसिसी, किनभने अब 40वटा कन्ट्रीमा यो प्रुभन रेकर्ड छ कि यसको।
एमसीसी आफैमा विवादित चाहिँ होइन, सम्झौतामा चाहिँ विवाद भयो भन्ने प्रसङ्ग यहाँको। हजुर,
अब केही कन्ट्रीहरूमा चाहिँ पोलिटिकल स्टेबिलिटी भएन, राजनीतिक अस्थिरता भयो, स्थिरता भएन र सुशासन
तर राजनीतिक अस्थिरता चाहिँ यही एमसिसीले नै गराएको थियो भन्ने खालका विषय पनि त उठेका छन् नि।
होइन, त्यो गलत हो। राजनीतिक अस्थिरता भयो भन्ने कारणले एमसिसीले विथड्र गरेको छ, त्यहाँबाट फिर्ता आएको छ।
हजुर
किनभने 5 वर्षमा कम्प्लिट गर्नुपर्ने प्रोजेक्ट चाहिँ पोलिटिकल स्टेबिलिटी भएन भनेदेखि त सम्भव हुँदैन कम्प्लिट गर्न, त्यो कारणले एमसिसीले विथड्र गरे हो। यसले अस्थिरता सृजना गरेको भन्ने कुरा चाहिँ म मान्दिनँ होइन। खालि के छ भन्दाखेरि एमसिसी आफैमा खराब होइन जस्तो लाग्छ मलाई, मेरो आफ्नो दृष्टिकोण। तर एमसिसीले गर्ने सम्झौतामा व्याख्यान्तर भएको छ अहिले। जस्तो 5-7वटा चाहिँ अलिकति बोन अफ कन्टेन्सन विवादित विषयहरू छन् कि, जस्तो अब एमसिसी चाहिँ नेपालको संविधानभन्दा माथि भन्ने व्याख्या गरिएको छ, which is not correct भन्छु मैले।
हजुर
तर त्यो करेक्ट होइन भनेर मैले मात्रै भनेर भएन नि।
हजुर हजुर
त्यस हुनाले मेरो चाहिँ मान्यता के जस्तो भनौँ न, अब के भनेको छ भने कम्प्याक्ट भनिन्छ एग्रिमेन्टलाई, त्यो कम्प्याक्टको चाहिँ 7.1 सेक्सन 7.1मा चाहिँ this compact will prevail over domestic laws of Nepal भनेको छ। सरसर्ती हेर्दाखेरि नेपालको कानुनभन्दा माथि यो सम्झौता रहनेछ भन्ने जस्तो अर्थ लाग्छ होइन।
हजुर
तर त्यो प्रस्ट्याइसकेका छ उस एक्ज्याक्टली।
होइन, त्यो दोहोरो अर्थ लाग्ने गरिकन चाहिँ सम्झौता पेपर किन तयारी पारिन्छ त?
त्यसै हुनाले त्यसै उनीहरूको के रहेछ भने एउटा स्ट्यान्डर्ड चाहिने फर्मुलेसन हुँदो रहेछ होइन। अरू मुलुकहरूसम्म त्यसै गरी गरेका, उनीहरूको अमेरिकनहरूको फेरि लिगल सिस्टम आफ्नो हुन्छ नि त कन्ट्रीको होइन। अब अमेरिकामा कुनै कुनै कानुनहरू चाहिँ 1923को न्युयोर्कको चाहिने एक्ट प्रिभेल गर्दो रहेछ कि। अब त्यति पुरानो एउटा राष्ट्रको चाहिँ एउटा राज्य भन्नु पऱ्यो, एउटा राज्यको स्टेटको चाहिँ लले फेडरल चाहिँ गभर्मेन्टलाई गाइड गर्दो रहेछ। त्यस हुनाले उनीहरूको आफ्नै एउटा ट्रेडिसन छ। त्यो फलो गर्ने क्रममा केही क्लजेसहरू, त्यो स्ट्यान्डर्ड क्लजेसहरू उनीहरूले राख्दाखेरि हामीलाई त्यसमा संशय भएको हो होइन।
हजुर, भनेपछि यो हजुर
तर उनीहरूले प्रस्ट्याइ पनि सकेका छ। उनीहरूले के भन्यो भने होइन, नेपालको संविधानलाई नमान्ने भन्ने प्रश्नै आउँदैन, नेपालको सार्वभौमिकताको हामी सम्मान गर्छौँ स्वाभाविक रूपमा होइन, नेपाल सम्प्रभु राष्ट्र हो। खालि के भने 5 वर्षमा कम्प्लिट गर्नुपर्ने प्रोजेक्ट चाहिँ अब बिचमा नेपालले कानुन संशोधन गरेको अथवा नयाँ कानुन ल्याएको कारणले इम्प्लिमेन्ट गर्न गाह्रो भयो भने चाहिँ यो प्रोजेक्टको क्लज नै प्रिभेल गर्छ है। त्यसमा नेपालले नयाँ कानुन बनायो भने त्यो यसमा चाहिँ लागू हुँदैन है मात्रै भन्या हो भनेर।
हजुर हजुर, हामी यो कुन क्षेत्रमा आवश्यक छ, कुन क्षेत्रमा चाहिँ हामीलाई सहायता प्रदान गर्न सक्छ यो एमसिसी परियोजनाले भन्ने कुराहरू गरौँला। तर अब एमसिसीलाई अमेरिकाको इन्डो पेसिफिकको कुरासँग जोडेर जसरी हेरिएको छ त्यो कुरा चिर्नका लागि अझै पनि हामी आधीभन्दा बढी नेपालीहरू एमसिसी गलत हो, यसले हामीलाई भोलि बर्बाद बनाउँछ, अन्य मुलुकका उदाहरण दिने एउटा खालको अवस्था पनि देखाइरहेका छन्। यो बीचमा अब साँच्चै राम्रो भन्ने आधार अनि त्यसपछि अब कुन कुन क्षेत्रमा चाहिँ एमसिसी आए पछाडि हामीलाई सजिलो हुन्छ त भन्ने कुराहरूमा चाहिँ आधारहरू चाहिँ के छन् त यहाँ चाहिँ?
अब इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाले पछि ल्यायो, 2019मा ल्यायो होइन, हामीले 2017मा चाहिँ यो सही गरे हो।
हजुर
अब इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ नि अमेरिकाले स्वाभाविक रूपमा उसको अलिकति डेभलपमेन्टको कुरा पनि छ, डिफेन्सको अथवा सिक्युरिटीको कुराहरू पनि छ, त्यो हिसाबले एउटा अन्डरस्ट्यान्डिङ उसले
हजुर, यो पर्याप्त बन्दैन नेपालका लागि, यो शङ्कास्पद छ भन्नलाई।
होइन। त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा हामी सिग्नेटोरी पनि छैनौँ, हामी त्यसमा इन्भल्भ पनि छैनौँ। अब त्यो उसले एउटा आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट मिट गर्नको लागि ल्याएको होला। बिचबिचमा चाहिँ केही स्टेटमेन्ट्सहरू अमेरिकन अफिसियलहरूको फर्मल इन्फर्मल हिसाबले आउँदाखेरि होइन यसको सम्बन्ध छ भनेर भनिदिएका कारणले विवाद सृजना भएको हो। तर हामीले सही गरेको कागजमा चाहिँ त्यो कहीँ पनि उल्लेख छैन कि we have not been a party to this agreement होइन।
हजुर
कहीँ पनि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा हामी संलग्न भएको, सहभागी भएको भन्ने कहीँ प्रमाण छैन। एमसिसीको चाहिँ एग्रिमेन्टमा त्यसको उल्लेखै छैन, त्यो पुरानो हो होइन। एमसिसी चाहिँ 2003मा एक्ट बनेर 2004देखि सुरु भएको हो।
हजुर
अब अमेरिकामा के भन्दाखेरि विभिन्न राष्ट्रपतिका आफ्ना कार्यकालमा केही नीतिहरू अब रणनीतिहरू उनीहरूले परिमार्जन गर्ने क्रममा यो लिएर आए। अब यसलाई कस्तो भन्दाखेरि अब अमेरिकाको चाहिँ सुरक्षा छातामुनि नेपाल बस्ने भन्ने त कुरै आउँदैन होइन। नेपालले आफ्नो सम्प्रभुता सार्वभौमसत्ताको सुरक्षा सम्मान गर्दै होइन, त्यसलाई अक्षुण्ण राख्दै हामीले विकास सहायता परिचालन गर्ने हो।
हजुर
अब कहीँ कतै इन राइटिङ अफिसियल्ली फर्मल्ली तिमीहरू चाहिँ शर्तको रूपमा इन्डो पेसिफिक स्ट्राटेजीमा जाने हो भने यो पाउँछ, नभए पाउँदैनौ भनेर भनिदिने हो भनेदेखि त आउटराइट नो नै भन्नुपर्ने हुन्छ।
हजुर,
उनीहरूले क्ल्यारिफाई गरिसकेका छ कि there is no relationship, clarify गरिसकेका छ सम्बन्ध छैन भनेर। त्यस हुनाले ट्रस्टको पनि कुरा हो
अब अडिट उनीहरूले गर्ने भनेपछि हामीले ट्रस्ट कसरी गर्न सक्छौँ? लेखा परीक्षण उनीहरूले गर्ने, सैनिक व्यवस्थाको समय कुराहरू गर्ने भनेको छ।
होइन। त्यही त गलत सूचना प्रवाह भइरहेछ। अब म चाहिँ अब सबै दर्शकहरूलाई मेरो बुझाइको आधारमा, मेरो पनि अब 100% होइन कम्प्लिट अन्डरस्ट्यान्डिङ नहुन सक्छ, तर मेरो बुझाइको आधारमा अब त्यो पारदर्शी छ, सम्झौता सबैले पढ्दा हुन्छ।
हजुर हजुर हजुर
के मात्रै भनेको छ भने एमसिसीको लेखा परीक्षण चाहिँ उनीहरूले पनि गर्न पाउँछ, त्यति मात्रै हो। नेपाल अब अहिले त अधिराज्य भनिँदैन, नेपाल राज्यको महालेखा परीक्षकले त गर्छ नै होइन, तर they have also that authority to do it होइन, त्यही मात्रै हो। जस्तो प्रोक्युरमेन्टको कुरामा इन्टरनेसनल चाहिँ कम्पिटेटिभ बिडिङ गर्ने भनेको छ, अडिटमा चाहिँ नेपालले गर्न नहुने र नमिल्ने पटक्कै कहीँ लेखेकै छैन, तर उनीहरूले पनि गर्छ भनेर भनेको छ। उनीहरूले आफूले चाहिँ आफ्नो ट्याक्स पेयरको पैसा दिया हुनाले अब हामी पनि गर्छौँ मात्रै भने हो होइन।
हजुर
भोलि त्यसमा भनौँ न अब कतै कहीँ अब डिस्क्रिपेन्सिजहरू अथवा चाहिँ डिफ्रेन्सेसहरू आयो भने त्यसलाई चाहिँ बसेर छलफल गर्न सकिन्छ हाम्रो अडिट रिपोर्ट र उनीहरूको अडिट रिपोर्टको आधारमा।
हजुर,
अब त्यस्तै अरू केही क्लजेसहरू छन्, एउटा सर्भाइभल क्लज भन्ने छ नि बढी विवादमा ल्याएको, त्यो चाहिँ कसो भने एमसिसी परियोजना कम्प्लिट भइसकेपछि पनि केही समयसम्म त एमसिसीको कार्यालय रहन्छ र त्यसको एसेट एमसिसीले जुन जेनेरेट गरेको एसेट हुन्छ नि, जुन सम्पत्ति हुन्छ त्यसको हेरचाह उनीहरूले गर्छन् भने त्यो पनि त्यस्तो
त्यसका लागि चाहिँ सैनिक उनीहरूको अमेरिकन सैनिक रहने हो।
सैनिक होइन, सैनिक भन्ने हुँदैन, कहाँबाट यो सैनिक भन्ने कुरा आयो, म छक्क पर्छु। यो this is entirely misinformation के सैनिकको स पनि छैन।
हजुर
उनीहरूले त सुरुमै के भनेको छ भने एमसिसीको 1 सेन्ट होइन, डलर मात्रै होइन, 1 सेन्ट पनि हामीले चाहिँ सैन्य परिचालन, सैन्य सहायता, सैनिकहरूको उपस्थिति सहभागितामा खर्च गर्दैनौँ भनेर भनेको छ। उनीहरूको आफ्नो कर्मचारीहरू, सैनिक होइन, उनीहरूका स्टाफहरू कर्मचारीहरूले त्यो रेखदेख गर्ने भने हो। त्यो पनि हाम्रो एमसिए नेपाल भन्ने एउटा जोइन्ट इन्टिटी त बनिसकेको छ होइन। यहाँहरूलाई याद होला, जस्तो नेपाल र अमेरिका दुवै मिलेर एमसिए नेपाल भन्ने एउटा जोइन्ट इन्टिटी चाहिँ हामीले बनाइसकेका छौँ विकास समिति, जसको अध्यक्ष चाहिँ अर्थ सचिव हुनुहुन्छ होइन, नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरू छन्। अब एमसिसीको राष्ट्रिय संयोजक त्यहाँ चाहिँ आमन्त्रित हुनुहुन्छ। त्यस हुनाले फर्मल इन्टिटी औपचारिक निकाय भनेको त एमसिए नेपालै हो, त्यसकै रेखदेखमै बस्ने हो।
हजुर
त्यो अमेरिकी सैनिकको उपस्थिति भन्ने त त्यो जतिको चाहिँ उडन्ते र वाहियात हल्ला त अरू केही पनि छैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो त
हजुर। अब यी विषयहरू राजनीतिक दलहरूबाटै आउने हुन् होइन, यहाँहरू जस्तै विज्ञता अर्थका क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूबाटै आउने हुन्। ती कुरा आइसकेपछि तपाईँले भनेका कुरा राखे जस्तै उनीहरूले भनेका कुरा राख्न हामी बाध्य हुन्छौँ, राख्नु पनि पर्ने हुन्छ होइन। अब यो बिचमा यो एमसिसी खराबै हो, कामै छैन भनेर भन्नुको उनीहरूको स्वार्थ चाहिँ के हुनसक्छ त? आफ्नो देश विकासकै निमित्त आउँदैछ भनेदेखि त्यो किसिमको स्वार्थ पनि हुन्छ र नागरिकलाई, विज्ञहरूलाई?
तिनवटा कारण होला जस्तो लाग्छ मलाई होइन, मेरो अनुमान हो। एउटा कारण चाहिँ उहाँहरूले पुरै यो पढ्नु भएको छैन आफैले, जसले पढे र जसले एउटा आफ्नो बुझाइको आधारमा जुन पूर्वाग्रह बनाए तिनीहरूको कुरा मात्रै सुन्नु भएको छ, एकचोटि आफैले राम्रोसँग पढ्नु पर्यो।
हजुर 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 हजुर
दोस्रो कारण चाहिँ पढ्नु भएको छ, बुझ्नु भएको छ, तर अब अलिकति पोलिटिकल कन्स्टिट्युएन्सीलाई हेरेर पोलिटिकल इन्ट्रेस्ट, पोलिटिकल कन्जम्सन भनिन्छ नि, अलिकति राजनीतिक लाभ लिनको लागि अब जनताको यसो मनोभावना बुझ्दाखेरि अब राष्ट्रियताको कुरा पनि यसमा गाँसिया छ, त्यो हिसाबले उहाँहरूले चाहिँ यसको विरोध गरिराख्नु भएको छ। फेरि अब के छ भने अमेरिका र अब अमेरिकाको सहायता, अमेरिकी नीतिप्रतिको एउटा पुरातन प्रचलित एउटा स्थापित मान्यता छ नि त केही वामपन्थी अब राजनीतिक दलहरूको। अब अमेरिकी त साम्राज्यवादी हुन् भन्ने छ होइन, उपनिवेशवादी, साम्राज्य उपनिवेशवादी त बेलायतीहरू भए, एउटा त्यो छ होइन।
हजुर हजुर
अब त्यो एक किसिमको प्रेजुडिसले पनि गाइडेड भयो होला। अनि तेस्रो कुरा चाहिँ उहाँहरूको के छ भन्दाखेरि अब यो रिस्क लिन उहाँहरू चाहिराख्नु भएको छैन। जसले राम्ररी बुझ्नु भएको छ नि, अब भोलि चुनाव आउँदैछ, अब यो चाहिँ अहिले यो कुरा उठाएर किन अनपपुलर हुने।
हजुर। अब अमेरिकाको कुरा गरौँ न अलिकति एकैछिन।
अब हजुर
हामीलाई त खाँचो छ, हामी विकासोन्मुख छौँ होइन, विकासका कुराहरू आइदियो भनेदेखि अब जे भए पनि पछाडि चक्कु नै हान्न लाएर छ भने हामीले अगाडि देखाउँदै गरेको सहयोग देख्छौँ र हामी त्यो आत्मसात गर्नलाई तत्परता देखाउँछौँ। त्यो विकासोन्मुख राष्ट्रहरूको एउटा वास्तविकता पनि भयो। तथापि अमेरिकालाई चाहिँ नेपालमा एमसिसी नै ल्याएर गर्नुपर्ने ठुलो के छ?
केही पनि छैन, केही पनि। हामीले चाहिँ पर्खमा पर्ख भनिरहेछौँ, हामीले नो नभन्दासम्म उनीहरूले होइन।
हजुर। तर पनि यति बेला उनीहरूको चासो चिन्ता अझै पनि हेर्ने हो भनेदेखि आउँदै हुनुहुन्छ होइन?
चासो चिन्ता त यस्तो हो नि, तपाईँले छुट्याइसक्नु भएको छ पैसा होइन।
हजुर
अब नेपालको लागि चाहिने एमसिसी मार्फत परिचालन गर्ने पैसाको जोहो उनीहरूले गरिसकेका छन् होइन। अब त्यो पैसा उनीहरूले अन्यत्र खर्च गर्न पाएनन् नि त, त्यो त ब्लक भएर बस्यो नि, एउटा कमिटमेन्ट त भइसकेको छ। किनभने एज लङ एज त्यो एग्रिमेन्ट जुन हामीले गऱ्यौँ नि कम्प्याक्ट एग्रिमेन्ट 2017मा, त्यो भ्यालिड रहन्छ, त्यो बेलासम्म त उनीहरूले चाहिँ त्यसलाई रिमोबिलाइज त कहीँ पनि गर्न नपाउने भयो नि त, त्यो पैसा ब्लक भएर बस्यो।
हजुर हजुर
उनीहरू चाहिँ नि भनौँ न उनीहरूलाई अलिकति चित्त त दुख्ला, थोरै इम्बारेसमेन्ट पनि होला, किनभने अब 2017देखि अहिले 21सम्म 4 वर्ष भइसक्यो, अब नेपालले ढिलो जवाफ दियो, यो पैसा हाम्रो ब्लक भएर बस्यो, अन्यत्र खर्च गर्थ्यौँ भन्ने थोरै चित्त दुखाइ त उनीहरूको चाहिँ पार्टमा होला।
हजुर
तर धेरै त्यस्तो उनीहरूलाई घाटा हुने केही पनि छैन, अब हुन्छ भनेरै जान्छ।
हजुर।
उनीहरूले भनि पनि सकेको छ, यदि तिमीहरूले राष्ट्रिय सहमतिको आधारमा अब नलिने नै भनेर भन्छौँ भने पनि छिटो जवाफ चाहियो, हामीले त जवाफ दिएका छैनौँ नि त नो भनेर।
अनि यो मुलुक नै हाँक्ने नेताहरू दलहरू पनि विरोधमै छन् नि कतिपय त।
अब मुलुक हाँक्ने भनेको अब प्रमुख प्रतिपक्षमा अहिले जो छ नेकपा एमाले, त्यसले पास गर्ने भनेरै भनेको थियो।
हजुर।
अब अहिले गठबन्धनमा सामेल नेपाली कङ्ग्रेस, अब नेकपा माओवादी होइन, माओवादी केन्द्र र अरू पार्टीहरूमा अब
धेरै धेरै शीर्ष नेताहरू पनि एमसिसी विरुद्धमा रहनु भएको छ।
खै अब थाहा छैन मलाई।
उहाँहरूले पढ्न नसक्नु भएको, यहाँहरूले त्यो परियोजनामा रहँदै गर्दाखेरि पढाउन सक्नु भएन।
अब यो
यहाँ त दुवैप्रति प्रश्न उब्जियो नि।
व्यक्तितिर चाहिँ म जान्न, तर दलको कुरा गर्ने हो भने अहिले प्रतिपक्षमा भएको नेकपा एमाले समर्थनमै छ होइन, उसले चाहिँ नि सुरुदेखि नै ऊ समर्थनमै देखिया हो।
हजुर
नेपाली कङ्ग्रेस समर्थनमा छ। अब माओवादी केन्द्रको केही रिजर्भेसन छ त उहाँहरूले पनि नो भन्नुभएको छैन। अस्ति भर्खर प्रचण्डजीले हामीले चाहिँ केही समय पर्ख होइन, हामी जवाफ दिन्छौँ, अहिले चाहिँ हामी नो भनिसकेका छैनौँ है भनेर सन्देश पठाएको हो भनेर स्पष्टीकरण दिनुभएको थियो नि त।
हजुर
त्यस हुनाले नो त उहाँहरूले पनि भन्नुभएको छैन। रिजर्भेसन हुनु नराम्रो होइन, हरेक पार्टीको आफ्नो रिजर्भेसन हुन्छ होइन, सस्पिसन पनि हुनसक्छ, डाउट पनि हुनसक्छ, तर के छ भने त्यसलाई चाहिँ सर्ट आउट गर्ने हो बसेर। अब जस्तो अर्थ मन्त्रालयले अब भनौँ न 26वटा प्रश्न यही अब जनमत बुझेर है, तपाईँले भने जस्तै अब सबै पार्टीका नेताहरूको धारणालाई समेत दृष्टिगत गरेर कन्सल्टेसन गरेरै 26वटा प्रश्नको चाहिँ जवाफले माग्यो र जवाफ पाइ पनि सकेको छ। अब त्यो जवाफ चाहिँ पर्याप्त छैन भनेदेखि त they should sit together. मेरो चाहिँ मान्यता त्यो हो कि यसलाई कस्तो भने एउटा लजिकल एन्डमा पुर्याउने त एउटा तरिका हुन्छ नि त। बाहिर चाहिने भाषण गरेर वक्तव्यबाजी गरेर लहै लहैमा लागेर होइन वितण्डा खडा गरेर त केही हुनेवाला छैन नि।
हजुर अब कुन कुन क्षेत्रमा चाहिँ परियोजना अब लगभग लगभग यहाँहरूको तयारी, यहाँहरूको कुराकानी हेर्दाखेरि?
अनि यो त इलेक्ट्रिसिटी ट्रान्समिसन र रोड हो। यो त कसो भने नेपालले चाहिँ बिजुली, जस्तो हामीले भनिरहेको छौँ नेपाल हाइड्रो रिच कन्ट्री हो होइन, अब विद्युत उत्पादन गरेर आफूलाई आवश्यक नपर्ने आफ्नो खपतभन्दा अतिरिक्तको बिजुली चाहिँ बाहिर बेच्ने होइन भन्ने जुन हाम्रो छ नि त, सुरु पनि हामीले गऱ्यौँ।
हजुर
इन्डियालाई अस्ति भर्खर हामीले 38 मेगावाट दिन पनि थालिसक्यौँ होइन, बङ्गलादेशलाई पनि बेच्ने भनेर हामीले चाहिँ सम्झौता वार्ता चाहिँ प्रक्रिया अगाडि बढाइराखेका छौँ।
हजुर
अब अहिले चाहिँ यो क्लिन एनर्जीको यत्रो माग छ, अहिले अस्ति भर्खर चाहिँ ग्लासगोमा COP26 पनि भयो, जलवायु परिवर्तन विश्व सम्मेलन भयो होइन। अब कोइलालाई प्रतिस्थापन गर्नुपर्छ स्वच्छ ऊर्जाले भनेर भनेको छ। अब भारतमा चाहिँ अथाह माग छ क्लिन एनर्जीको। अब यो ग्रिन एनर्जी क्लिन एनर्जी हो नि त बिजुली, यो पानीबाट आउने बिजुली त नेपाल त त्यसैमा धनी छ।
हजुर
त्यसले गर्दाखेरि भोलि हामीले उत्पादन गरेको बिजुली बाहिर पठाउनको लागि त ट्रान्समिसन लाइन हुनु पऱ्यो नि त, प्रसारण लाइन नभइकन तपाईँले चाहिँ नि उत्पादन स्थलबाट त्यो आपूर्ति स्थलसम्म कसरी पुर्याउन सक्नुहुन्छ?
हजुर
त्यस हुनाले यसको फोकस भनेकै चाहिँ यो ट्रान्समिसन कनेक्टिभिटी हो कि यसले चाहिँ अत्यन्त शक्तिशाली यो दुई तिनतिरबाट चाहिँ नि उत्पादन भएको, दुई तिनतिर भनेको कस्तो भने करिडर भन्ने सिस्टम हुन्छ नि, जस्तो इस्ट यो कोशी करिडर भयो होइन, यतापट्टि चाहिँ अब यो चाहिँ नि तपाईँको सेन्ट्रल रिजनको करिडर भयो होइन।
हजुर
यसलाई चाहिँ नि सबैतिरबाट चाहिँ नि भनौँ न सोहोरेर भनौँ न त्यसलाई कन्सोलिडेट गरेर चाहिँ नि यो बुटवल नवलपरासी हुँदै बुटवल पुर्याएर अनि गोरखपुर चाहिँ नि लगेर इन्डियालाई चाहिँ नि ट्रान्समिट गर्ने भन्ने छ।
हजुर
इन्डियाको सहमति पनि आइसकेको छ। फेरि यहाँ कतिले के भन्छन् भने इन्डियाको सहमतिलाई शर्तमा राखियो, that consent has already been received, त्यो आइसकेको छ, इन्डियाले हुन्छ भनिसकेको छ।
हजुर
हुनाले यसलाई धेरै चाहिँ केही कुराहरूमा अझै पनि मैले भनिहालेँ, त्यो टेक्स्टमा जुन त्यो सम्झौताको पाठ हुन्छ नि, त्यो टेक्स्टमा चाहिँ शब्दमा भाषामा ए बाबा यस्तो भन्न खोजेको हो कि होइन तिमीहरूले, यो त अलिकति अप्ठ्यारो छ भनेर बसेर गर्नु पर्यो।
हजुर। केही कन्फ्युजन छ भने बसेर टेबल टक गर्नु पर्यो।
This is the right time.
अब हामी अन्त्यतिर आइसकेका छौँ, मसँग दुईटा जिज्ञासा अझै छ।
जस्तो अमेरिका अधिकारी आउनु भएको छ होइन, मलाई के लाग्छ भने एमसिए नेपाल एक्टिभ हुनु पर्यो के, अर्थ मन्त्रालयले नेतृत्व गर्नु पर्यो, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय, मैले नाउँै भने होइन, चारवटा निकाय चाहिँ नि अलि सक्रिय हुनु पर्यो र चाहिँ नि अब राजनीतिक नेताहरूले पनि उहाँहरूलाई मार्गदर्शन गर्नु पर्यो र तपाईँहरू बसेर यसलाई सुल्झाउनुहोस्।
हजुर हजुर। अब अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएसँगै अब यो चर्चा पनि सुरु भइसकेपछि हामीले के जवाफ दिएर पठाउने उनलाई भन्ने खालको एउटा तयारी पनि सरकारका तर्फबाट भएको छ होला।
अब एउटै
कस्तो किसिमको प्रतिक्रिया जान्छ होला, पोजिटिभ अथवा नेगेटिभ?
अब होइन, मेरो आशा र अपेक्षा त पोजिटिभ जाओस् भन्ने छ होइन।
हजुर,
म त एउटा अब स्वतन्त्र नागरिकको हैसियतले र अब थोरै अनुभव र थोरै जानकारी यसमा यही विषयमा काम पनि गरेको हैसियतले त्यो थोरै जानकारी राखेको हुनाले यो भने हो, उहाँहरूको आफ्नो निर्णय हो होइन।
त्यही विषयमा काम पनि गर्नुभयो। हजुर
तर के भने नेपाल चाहिँ अब अहिले यो अन्तर्निर्भरताको युग हो होइन। हामी कसैको चाहिँ सहायता लिँदैनौँ, हामी आत्मनिर्भर हुन्छौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्छौँ भनेर भन्नु चाहिँ अवास्तविक कल्पना हो जस्तो लाग्छ मलाई होइन। अब अहिले त सम्भव छैन कि अहिलेको युग भनेकै अन्तर्निर्भरताको। अमेरिका पनि अन्तर्निर्भर छ कि, सबै कुरा अमेरिकनहरूसँग जापानहरूसँग छैन नि, र मेटेरियल नभएका कन्ट्री हो नि जापान र कोरिया होइन।
हजुर हजुर।
अब के अरे बाहिरबाट र मेटेरियल लिएर गए, अब ह्युमन रिसोर्स डेभलपमेन्ट भयो त्यहाँ र विकास भयो। त्यस हुनाले नेपालले आफूसँग जे छ त्यो चाहिँ परिचालन गर्ने हो। त्यो क्रममा हामीलाई चाहिँ क्यापिटल को चाहिँ नि अत्यधिक डिमान्ड छ, हामीलाई पुँजी चाहिएको छ। अब हामीलाई अप्ठ्यारो नपर्ने शर्तमा हाम्रा चाहिने मित्र राष्ट्रहरूले अब हामीलाई सहयोग गर्छन् भने त्यसलाई नो चाहिँ भन्नु हुँदैन।
सहयोग गर्छन् भने सहयोग लिँदा फरक परेन। हजुर
एउटै कुरा मैले के देख्छु भने यो संसदमा किन लगियो, तपाईँले त्यो प्रश्न सोध्नु भएन होइन।
हजुर हजुर, म ठ्याक्क जाँदैछु, त्यही हो मेरो अर्को भने। संसदमा गयो एउटा विषय होइन, त्यहाँ बुद्धिजीवीहरू, प्रतिष्ठित व्यक्तिहरू, नेता कार्य रहेका थिए जसलाई चाहिँ कार्यकर्ताहरूले चुनेर पठायौँ, हामी सर्वसाधारणले चुनेर पठायौँ। यसरी अगाडि बढेसँगै फेरि विवादित नै बनिरह्यो संसदमा गएर पनि एमसिसी एउटा तरिकाले त्यहाँ सही तरिकाले उठाउन सकिएन। अथवा अब यो पछिल्लो पटक ठ्याक्क मैले दुईटा क्वेसनको एकदम छोटोमा एन्सर चाहेँ यहाँबाट। शक्तिशाली राष्ट्रहरूले यस बेला जुन नेपालमा सरकार परिवर्तन भएसँगै दोहोरो दृष्टिकोण राखिरहेका छन् नि, दोहोरो किसिमले सम्बन्ध विस्तारको प्रयास भइरहेको छ, कूटनीतिक पहल भनिन्छ, अब त्यो हुनेसँगै दोहोरो सम्बन्ध विस्तारका कुराहरू पनि आउने गर्दछन्। यो विषय दुईटै ठ्याक्कै पूर्व र पश्चिमको प्रश्न भए पनि मैले थोरै समय भएको कारणले गर्दाखेरि यहाँलाई जोड्न लगाएँ कि अहिलेलाई।
अब संसदको हकमा चाहिँ के भने एउटा प्राविधिक कुरा हो त्यो, संसदमा नलगेको भए पनि हुन्थ्यो है।
हजुर
मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ संसदमा लग्नु नै पर्छ भन्ने अहिले पनि छैन, होइन, बिग्रिने त केही होइन, तर लग्नै पर्छ भन्ने पनि थिएन।
हजुर, संसदमा लगेर बिग्रिने केही हो र? हजुर
हाम्रा धेरै सम्झौताहरू विकास सहायता परिचालन सम्बन्धी मित्र राष्ट्रहरूसँग र विकास संस्थाहरूसँग, जस्तो विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, द्विपक्षीय बहुपक्षीय चाहिने दाताहरूसँग गरेका सम्झौताहरू हामीले यो मन्त्रीपरिषदको निर्णयबाटै कार्यान्वयनमा लगेका छौँ होइन। संसदमा चाहिँ कुनै कुनै सन्धि महासन्धिहरू, सन्धि महासन्धि त सबै जान्छ, कुनै कुनै सम्झौताहरू सन्धि महासन्धिको चाहिँ परिभाषाभित्र परेका छन् भने तिनलाई हामीले चाहिँ अनुमोदनको लागि लैजाने हो।
सबै जान्छ। हजुर
अब यो चाहिँ के भयो भने अहिले मैले जुन 7.1 को उल्लेख गरेको थिएँ नि, भेरी ब्रिफली स्पिकिङ होइन, त्यसले चाहिँ नि अब यो कम्प्याक्ट, यो एमसिसीको सम्झौता कार्यान्वयनको क्रममा चाहिँ नेपाल कानुनले यसलाई अप्ठ्यारो पर्ने गरी कुनै नयाँ कानुन बनायो, नेपाल सरकारले नयाँ कानुन बनायो र भएको कानुनमा संशोधन गर्यो भने चाहिँ त्यो नयाँ कानुन वा संशोधित कानुन होइन कि यही सम्झौताको प्रावधान लागू हुन्छ भन्ने आशयको त्यो क्लज राख्यो त्यहाँ 7.1 मा। अब त्यो चाहिँ नि हुनासाथै के भयो भने त्यो सन्धिमा गयो क्या त्यो होइन।
हजुर
सन्धि ऐनको व्याख्या अनुसार चाहिँ त्यो कुरा गर्न त पार्लियामेन्टले मात्रै सक्छ होइन, किनभने भोलि सन्धि के अरे यो नयाँ कानुन बनाउने भने त पार्लियामेन्टले हो, पार्लियामेन्टको अधिकार चाहिँ खिचेर अब एक्जिक्युटिभले, अब कार्यपालिकाले त चाहिँ निर्णय दिन टुङ्गो लगाउन त सक्दैन। त्यसले गर्दाखेरि अब यो भन्नको लागि त त्यहीँ लैजानुपर्छ भन्ने व्याख्या चाहिँ हाम्रो कानुन मन्त्रालयले गर्यो र त्यही किसिमको राय दियो। त्यो अब आफ्नो ठाउँमा ठिकै छ होइन।
हजुर
त्यस किसिमले यो संसदमा पुगेको। त्यस हुनाले तपाईँले अहिले भन्नुभएको थियो नि वास्तवमा संसदमा लगेको त मैले प्रकारान्तरले राम्रो पनि देखाएको छु, किनभने अब छलफल हुने एउटा सार्वभौम जनताको चाहिँ प्रतिनिधिहरूले छलफल गर्ने एउटा सम्प्रभु चाहिँ नि शक्ति सम्पन्न थलो पनि हो होइन। त्यसले गर्दाखेरि त्यहाँ लएको कुरालाई चाहिँ अन्यथा ग्रहण नगरिकन त्यसलाई सकारात्मक रूपमै ग्रहण गरेर त्यसलाई छिटो टुङ्ग्याउनु पर्ने एउटा सङ्कल्प प्रस्ताव पेस गर्ने।
हजुर
र मैले चाहिँ के भन्दै गरिरहेको छु भन्दाखेरि यसको यो कम्प्याक्ट जुन 2017 मा भयो होइन, अनि यससँग गाँसिएका जति पनि हाम्रा करेस्पोन्डेन्सहरू, पत्राचारहरू अथवा चाहिँ बैठकका निर्णयहरू जे जति छन् है, त्यसलाई चाहिँ यसको अङ्ग बनाऊ, यो सम्झौताको अङ्ग बनाएर
हजुर। अब एमसिसी आउने भएसँगै मैले सरलाई यसमा रोकेँ, अब यसका अगाडि अझ हामी जान सकेनौँ, मसँग एउटा जिज्ञासा अझै बाँकी छ। एमसिसी आउने भन्ने बित्तिकै अब अहिले मुलुककै धनी राष्ट्र भएको चीन नेपालसँग चिडिन सक्ने एउटा सम्भावना पनि छ भन्छन्। हामी यो सम्बन्धलाई पनि जोगाउनु पर्ने अवस्थामा छौँ, एमसिसी पनि ल्याउनु पर्ने अवस्था छ भनेर तपाईँहरू भनिरहनुहुन्छ।
अब त्यहीँनिर हामीले कूटनीतिक चाहिँ चातुर्य देखाउनु पर्ने हुन्छ होइन।
हजुर
मैले चाहिँ बीपी कोइरालालाई सम्झिन्छु कि अब बीपी कोइरालाले धेरै समयसम्म शासन चलाउन पाउनु भएन, तर भारत र नेपालसँग यस्तो चाहिँ सन्तुलित कूटनीतिक सम्बन्ध उहाँले राख्नुभयो होइन। नेपाललाई मर्का पर्ने खालका निर्णयहरू भयो कि भन्ने आशंका चिर्ने क्रममा चाहिँ उनीहरूले माफी पनि मागेका छन्।
हजुर
सगरमाथाको उचाइको कुरामा, सगरमाथाको चाहिँ नि यो के अरे ओनरसिपको कुरामा होइन, कति कुराहरूमा चाहिँ नि अब जस्तो चाउएनलाईले नै स्पष्टीकरण दिनु परेको छ, जवाहरलाल नेहरूले स्पष्टीकरण दिनु परेको छ।
हजुर
अब बीपी प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ धेरै राष्ट्रहरूले रिजर्भेसन प्रकट गर्दाखेरि पनि इजरायललाई उहाँले चाहिँ कूटनीतिक मान्यता दिनुभयो, दौत्य सम्बन्ध स्थापित गर्नुभयो। उनीहरूले आँटिलो कसो भने अब आफू चाहिँ नि विश्वस्त छ भने होइन, एउटा देशभक्तिको चाहिँ भावनाबाट नेपालको चाहिँ हित हुने किसिमले आफू चाहिँ यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरामा विश्वस्त छ भने नेतृत्वले जोखिम पनि उठाउनुपर्छ र चाहिँ कूटनीतिक चाहिँ दक्षता, कूटनीतिक चातुर्यको अधिकतम प्रदर्शन गरेर मन जित्नुपर्छ, विश्वास जित्नुपर्छ।
पहल पनि गर्नुपर्छ। हजुर
चाइनाले त्यस्तो भन्छ, चाइना चाहिँ अब फेरि ठुलो मुटु छ उनीहरूको है, बिग हार्टेड नेसन हो त्यो।
हजुर
चाइनाले यस्तो सानोतिनो कुराहरूमा त्यस्तो अघिल्लाइ गर्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। एमसिसी साँच्चै नेपालको हितका लागि छ भनेदेखि यो परियोजना लागू गर्नुहोस्। भोलि परियोजना लागू भइसके पछाडि हामीले गलत गरिएछ भन्ने किसिमको आफूलाई नै प्रश्न गर्नुपर्ने स्थिति नआओस्, हाम्रो शुभकामना छ।
अन्तिममा म के भन्छु भन्दाखेरि धन्यवाद छ।
हजुर
राष्ट्रिय सहमतिको आधारमा सबैको चाहिने आशंकालाई, सबैको चाहिने रिजर्भेसनलाई एड्रेस गर्दै मतैक्य बनाएर यसलाई अगाडि बढाउनुपर्छ।
हजुर
यो चाहिँ राष्ट्रको हितमा छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। दर्शकवृन्द, हामीले यति बेला कृष्ण ज्ञवालीसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल सरकारका पूर्व सचिव रहनु भएको थियो र दक्षिण एसिया तथा मध्य एसिया मामिलाका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आजदेखि 3 दिनका लागि नेपाल भ्रमणमा रहनु भएको छ र यो बीचमा अब एमसिसीलाई कसरी अगाडि बढाउने लगायतका विषयमा कुराकानी हुन्छन् भन्ने खालका कुराहरू पनि रहेका छन्। यो बीचमा कति आवश्यक कति अनावश्यक भन्ने विषयमा धेरै बहस भइसकेको छ। अब विदेश मन्त्री आउने भएसँगै यो विषयले अगाडि दिनहरूमा कस्तो किसिमको अवस्था सृजना गर्छ, नेपालले कस्तो किसिमको जवाफ दिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।